आज हाम्रो सामान्य एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, साह्रै नै मलाई श्रद्धा र एकदम पूजनीय हुनुहुन्छ, सीताराम अधिकारी सर। नमस्कार। आज हाम्रो सामान्य आदरणीय व्यक्तित्व हुनुहुन्छ सीताराम अधिकारी सर। उहाँ मलाई निकै नै श्रद्धा लाग्छ। आध्यात्मिक जीवन अनि खास के हो जीवन, जीवनको परिभाषा के हो, उहाँसँग जसरी मसँग भेट भयो, मलाई चाहिँ भित्रदेखि नै हो हजुरका केही कुराहरू अब युट्युबमा पनि राख्न पाएँ, हजुरका ज्ञान गुणका कुरा समाजले अनि एकजना मानिसले पनि केही त्यसको अनुभूति गर्न पाए भने पनि केही महत्त्वपूर्ण हुन्छ। खास त्यो कारणले पनि हो म हजुरलाई मेरो यस युट्युब च्यानलमा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
नमस्कार।
नमस्कार सर। खास जीवन के हो त सर? अथवा मानिसको आजको जुन अवस्था छ नि मानिस, यो हाम्रो सामान्य अवस्था हो या अथवा हाम्रो यो कुनै महत्त्वपूर्ण हो, अथवा कसरी मानिस एउटा चेतनशील रूपमा यस धरतीमा अवतरण भयो होला, के लाग्छ?
पहिले जिन्दगी के हो भन्नुभयो होइन,
हजुर।
जिन्दगी एउटा अनुभूतिहरूको सङ्घारो हो। हामीले गर्ने अनुभूतिहरू एकपछि अर्को गर्दै अनुभव गर्दै गइन्छ र ती अनुभवहरूलाई चाहिँ सङ्घालेर राख्दै गइन्छ। त्यसैको एउटा समष्टिगत रूप नै जिन्दगी बन्न जान्छ। छोटोमा भन्नुपर्दा अनुभूतिहरूको सङ्घालो नै जिन्दगी
आहा, अनुभूतिहरूको सङ्गालो, अनुभूति निकै भास, निकै गहिरो कुरा हो नि त्यो गर्नुभयो नि। अनुभूति त्यो शब्द जति सानो छ नि त्यसभित्र त विशाल छ।
हो। त्यो त कहाँसम्म पुग्छ, कहाँसम्म अनन्तसम्म पुग्छ।
कहाँसम्म पुग्छ है, अनन्त पुग्छ है। खास मानिस दौडिरहेको हुन्छ नि, मानिस के को लागि दौडिरहेको छ खास? अथवा कसैले हाम्रो परमात्माले दौडाइरहनु भएको, हिँडाउनु भएको छ, त्यसअनुसार हिँडिरहेको छ कि म अलि बढी दौड्छु भनेर दौड्न सक्ने हो कि जे छ लेखान्तर त्यसअनुसार हुने हो कि खास के हो त सर?
अब त्यो
अलिक थोरै यसो अलि सर अलि उता उता भन्नाले यसो उता फर्किनु त।
कता त्यो एउटा गरौँ है, कुरा सुरु गरेर एउटा प्रेयर कुरा सुरु गरौँ है त।
हजुर, हजुरले प्रे गर्नुभयो।
भन्नुहोस् न,
हजुर,
कसको प्रेयर गर्नु खोज्नु?
हजुरले
मैले चाहिँ दुई चिजलाई प्रेयर गर्छु अथवा चाहिँ ढोक्छ समर्पण गर्छु। एउटा परमात्मा, यो सम्पूर्ण सृष्टिको निर्माता, अर्को चाहिँ गुरुहरू, त्यो उहाँहरूलाई नै प्रे गरेको।
हजुर, परमात्मा र गुरु नै जीवनको लागि एउटा मार्गनिर्देशन हुनुहुन्छ। हजुर, मानिस कसरी अगाडि बढ्नको लागि कसैको लागि त केही कसरी सिक्नु पर्यो त होइन, कसरी अब कसैले त मान्नु पर्यो होइन, मान्नु पर्यो, अथवा कसैलाई गुरु मान्नु पर्यो, अध्ययन गर्नु पर्यो। अथवा मानिस म सामान्य मान्छे, म कहाँबाट अब सुरु गर्दाखेरि ठिक होला त?
होइन,
जस्तो जीवनको म एक प्रकारले अस्तव्यस्त छु अथवा मेरो भावनाहरू, मेरा सोचाइहरू एकदम छरपष्ट छन्, म दौडिरहेको छु, छटपटिएको छु, म आनन्द र शान्त हुनको लागि म कहाँबाट सुरु गरौँ जस्तो मलाई हजुरले कसरी भन्नुहुन्छ होला?
तपाईँले भन्नुभएको शान्तिको लागि के गर्ने भन्नु खोज्नुभयो, कहाँबाट सुरु गर्ने भन्नु खोज्नुभयो, शान्ति प्लस सन्तोष, त्यसको लागि भन्नुभएको होइन।
हजुर। सन्तोष। हजुर।
सुरु त जहाँबाट गर्दा पनि हुन्छ, यहाँबाट यस्तो भन्ने छ जस्तो मलाई लाग्दैन। तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यसै गरी नै सुरु गर्न सक्नुहुन्छ। यसमा यसरी गर्ने त्यसरी गर्ने भन्न थाल्यो भने त सायद शान्ति हुन्छ जस्तो मलाई लाग्छ, किनभने त्यहाँ यस्तो उस्तो भन्ने बित्तिकै कन्डिसनहरू आउँछ र कन्डिसन सुरु भएपछि रुल्स, रेगुलेसन र रेस्ट्रिक्सन सुरु हुन्छ। जहाँ तपाईँको रेस्ट्रिक्सन हुन्छ त्यहाँ पिस र शान्ति सन्तोष भन्ने सम्भावना कमै हुन्छ।
है।
त्यही भएर कहाँबाट कसरी भन्दा पनि आफू जहाँ छु जस्तो छु त्यहाँबाट जस्तो छ त्यस्तैबाट सुरु गर्नुपर्छ।
मानिसमा एक प्रकारले एउटा रिस के हो खास? मानिसमा रिस, एउटा अरूप्रति राग, वैमनस्यता, अलि झगडा, अलि प्रत्येक मानिसहरू पिरोलिरहेका छन्। परिवार, घर परिवारमा अशान्ति छ, समाजमा अशान्ति छ, एक अर्काभित्र द्वन्द्व छ, झगडा छ। त्यसको कसरी मिनिमाइज अथवा कन्ट्रोल अथवा नियन्त्रण गर्न सकिन्छ होला?
त्यो सबैको एउटै उपाय छ, ज्ञान। त्यो सबै पहिलो मूल कुरा त ज्ञान नभएर हो। पहिलो त ज्ञान हुनु पऱ्यो। त्यसपछि ज्ञानको पनि दुईवटा पक्ष छन्, एउटा थ्योरिकल सैद्धान्तिक पक्ष र अर्को व्यवहारिक पक्ष। पहिला त सैद्धान्तिक रूपमा ज्ञान हुनुपर्छ र सैद्धान्तिक रूपमा प्राप्त भएको ज्ञानलाई एक्जिक्युट गर्दै व्यवहारिक रूपमा लैजानुपर्छ र व्यवहारिक रूपमा लैजाने क्रममा व्यक्ति अथवा मानिसले जति सफलता हासिल गर्दै जान्छ उति नै शान्त, सुखी, हामीले भन्न खोजेको सुखी शान्त चाहिँ यी सबै कुराहरू हुँदै जान्छ।
जस्तो धेरै मानिसहरूमा के देखिन्छ भने परिवारमै एक अर्काप्रति अविश्वास छ, श्रीमान श्रीमतीप्रति अविश्वास छ, श्रीमान श्रीमतीको श्रीमानसँग, श्रीमानको श्रीमतीसँग, भित्र इगो, भित्रदेखि त्यो रिस छ, एउटा रिसको एउटा मुस्लो छ कि एकदम पुरा। त्यसले गर्दा फेरि मानिसले टाढिने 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 अनि द्वन्द्व, घरमा झगडाहरू एकदम बढ्दो रूपमा छ। ती अब जस्तो म अर्कोसँग रिसको नियन्त्रण गर्नको लागि के गर्न सक्छु अथवा कसरी म त्यो गर्न सक्छु, मानौँ त्यसरी गर्नलाई केही आफूले सहने हो अथवा आफूले धैर्यता लिने हो अथवा कसरी होला त्यस्तो?
तपाईँले भन्नु खोज्नु भएको सब कुरो मैले बुझेँ होइन। यो चाहिँ अघि भने नि मैले, ज्ञानको कमी पहिलो कुरो। ज्ञानको कमी कहाँ भयो भन्दाखेरि यहाँ हामी अन्धकारमा छौँ। हामीलाई म को हुँ, कहाँ हुँ, के गरिरहेको छु, कसरी गरिरहेको छु, के को लागि गरिरहेको छु भन्ने कुरो केही पनि थाहा छैन। हामी चाहिँ अन्धधुन्द काम गरिरहेको छौँ। त्यो ज्ञानको कमीले भयो। अर्को कुरो प्रेम भएन। हामी तपाईँले सम्बन्धको कुरो ल्याउनु भयो होइन। सम्बन्ध प्रेममा अडिएको सम्बन्ध भएन, स्वार्थमा अडिएको सम्बन्ध भयो। त्यो भएर यी सबै भएको हो। तपाईँले अर्को शब्द पनि भन्नुभयो, सम्बन्धको कुरो ल्याउनु भएन, अनेक खाले सम्बन्ध। किनभने सम्बन्ध स्वार्थमा टिकेको सम्बन्ध भएर अनेक भएको, किनभने हामीले सम्बन्ध र व्यवहारलाई एउटा बहानाको रूपमा मात्रै हेरिरहेको छौँ, ताकि हाम्रो त्यो अज्ञान र चाहिँ त्यो प्रेमको कमीलाई ढाकछोप गर्ने। तर हामीले त्यसको चाहिँ रुट कज, मूल कारणतिर कहिले पनि खेलाएर हेर्न जानेनौँ या हामीलाई थाहै छैन।
थाहा छैन।
त्यो भएर चाहिँ हामीले चाहिँ समस्याको मूल जरोभन्दा बाहिर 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 हिँडिरहेको छौँ। त्यसको त्यो सल्युसन त आउँदैन।
आउँदैन, भित्र छ
भएकै हो।
अनि ज्ञान प्राप्ति भन्नुहुन्छ नि, ज्ञान खास ज्ञान के हो र ज्ञान कसरी प्राप्ति गर्ने त फेरि? अब ज्ञान प्राप्तिको अभावको कारणले गर्दा, ज्ञानको अभावले गर्दा मान्छेमा एउटा वैमनस्यता भयो, झगडा भयो, रिस भयो। त्यो ज्ञान कसरी प्राप्त गर्न सकिन्छ अथवा गुरुहरू मार्फत अथवा त्यस्तो?
ज्ञान पाउने धेरै तरिकाहरू छन्। तपाईँ मैले एउटा प्रसङ्ग जोडेँ, तपाईँ पत्रकार पनि मान्छे, तपाईँले सुन्नुभएको छ यो दत्तात्रेयका 22 गुरु भन्ने सुन्नुभयो नि तपाईँले,
दत्तात्रेयका 22 गुरु।
22 कि 24 गुरु।
हजुर।
उनले चाहिँ जहाँ देखे त्यही नै गुरु। जस्तो मैले हावा पृथ्वी देखेँ, उसबाट के मलाई इच्छा उनका थाहा छ नि त, मलाई प्रसङ्ग मात्रै याद छ होइन। जस्तो हावा पृथ्वी सबै देखेँ, यहाँबाट के सिकेँ भन्दाखेरि त्याग। हामीले पृथ्वीबाट त हामीले त केही पनि ल्याएको छैन, होइन, हामीले दिएको छैन प्रकृतिबाट, तर प्रकृतिले त हामीलाई दिइरहेको छ नि त, निस्वार्थ दिइरहेको छ नि त होइन। निस्वार्थ हुनु पऱ्यो, त्यागी हुनु पऱ्यो भनेर चाहिँ प्रकृतिबाट सिक्नु। जस्तो यस्ता हरेक प्रसङ्ग हामीले जहाँ जे देख्छौँ त्यहाँबाट सिक्छौँ, त्यसलाई गुरु मान्न सकिन्छ। एउटा यो हो, यो एउटा माध्यम भयो होइन। अनि अर्को माध्यम भनेको सबभन्दा सजिलो माध्यम भनेको हाम्रा चाहिँ बुकहरू, धार्मिक ग्रन्थहरू, रिलिजियस बुकहरू, अनि रिलिजियस व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू, गुरु सिद्ध पुरुषहरू, उनीहरूले लेखेर गएका किताबहरू, जस्तो हामीसँग भएका धार्मिक ग्रन्थहरू प्लस उनीहरूले भनेका वाणीहरू, वचनहरूलाई पत्याउँदै र उनीहरूले भनेका कार्यहरू गर्दै जाने, यसरी नै चाहिँ के भन्छ ज्ञान प्राप्त गर्न सकिन्छ। किनभने ज्ञानको प्रसङ्ग सोध्नु, ज्ञान कसरी प्राप्त गर्ने भन्ने कुरोमा
अनि एक दिन तपाईँले मलाई एउटा कुरा हुँदा एकचोटि भेटमा हजुरले एउटा कुरा भन्नुभएको थियो, म त्यस्तो खोजीमा छु, त्यस्तो चिज जुन एउटा भित्रबाट त्यो जुन त्यो प्राप्त गर्नै सकेको छैन, जुन त्यो भित्री त्यो संसारै फरक हुन्छ, त्यो आनन्द परमानन्द, आनन्द अझ परमानन्दको त्यो बिन्दुमा म प्रयास गरिरहेको छु भन्नुभएको थियो। त्यो परमानन्द अथवा त्यो हजुरले खोजेको त्यस्तो सञ्जीवनी के हो त्यस्तो, अथवा त्यो तत्त्व के हो त्यस्तो, के हो तपाईँले प्राप्त भइसकेको छैन, अझै गर्नको दाइ प्रयास गरिरहेको छु भनिरहनु हुन्थ्यो, के हो?
तपाईँले ठिक भयो होइन, मैले बुझेँ। त्यो प्राप्त गर्ने भन्ने पाउनुभयो कि भएन भन्ने सोध्नु हो।
अथवा पाउनु भएको भएन पनि त्यो के हो त पाउने एउटा, जस्तो हामीले बिरुवा रोपियो, आँप लगाइसके त आँप भोलिन फल्छ, त्यसलाई पाक्छ, अनि आँपको हामीले आकार त देखिरहेको हुन्छ। अनि तपाईँले त्यो अपेक्षा गरेको अथवा त्यस्तो चिज के हो, त्यो एउटा कल्पना अहिले प्राप्त नहोला अथवा होला, अथवा त्यो के हो त्यस्तो एउटा कल्पनाको एउटा आधार त होला नि, के होला त्यस्तो आनन्द अथवा परमानन्दको, म त्यो बिन्दुमा पुग्न प्रयास गरिरहेको छु भन्नुभयो।
ओके, जस्तो कि मैले एउटा प्रसङ्ग गएर तपाईँलाई बुझाउनु खोजेँ त, जस्तो आफ्नै यो शरीरलाई नै हेरौँ न, यसो हेरे यो शरीर के हो त? यसो हेरेर यो हात खुट्टा यो चाहिँ अनेक
इन्द्रियहरू
इन्द्रियभन्दा पनि थुप्रै धेरै अङ्गहरूको चाहिँ सम्मिश्रणभन्दा पनि एउटा सम्मिश्रण भनौँ, संयुक्त जोडिएर चाहिँ यो शरीर बनेको छ होइन।
सम्मिश्रण छ।
तर यो शरीरभित्र पनि एउटा कसले चाहिँ अनुभूति कसले गरिरहेछ त, यता हाम्रो एक्सपिरियन्स कसले लिइरहेछ? यसो सरस्वती बाहिरबाट हेर्दा शरीर जस्तो लाग्छ होइन, तर व्यवहारिक रूपमा हेर्दा फेरि शरीर पनि होइन।
होइन,
किनभने एकछिन केही प्रसङ्गवश हाम्रो यो छुट्टै हात छ, हात छुट्टियो भने त हात छुट्टिएर त्यहाँ जान्छ, बाँकी शरीर हुन्छ, किन हातले त अनुभव गर्दैन, शरीरका हरेक अङ्गको त्यही हाल छ।
कुनै कुनै छुट्यो भने त त्यसको अर्थ छैन, जोडिँदा मात्रै त्यसको अनेक मात्रै छ।
छैन छैन होइन। भनेपछि भन्नुको अर्थ के हो कि यो शरीरले अनुभव गरिरहेको होइन, हामीभित्र जसले हामी भनिरहेको छौँ नि, हामी जो बोलिरहेको छौँ, जो बोलाइरहेको छौँ, त्यो चाहिँ यो शरीर होइन रहेछ। किनभने अहिले विज्ञानमा मेडिकल साइन्सले सबै काटेर पनि हेऱ्यो, चिरेर पनि हेऱ्यो, भेटाउन सकेका छैन होइन।
मैले खोजी गरेको पनि त्यो चिज हो, आत्मा भनौँ न, नाम दिउँ होइन, त्यो आत्मा त्यो एउटा।
आत्मा।
अर्को कुरो भनेको तपाईँले परमानन्द खुसीको कुरो गर्नुभयो नि, परमानन्द भनेको चाहिँ हाम्रो जस्तो मन चञ्चल चञ्चल जतै कुरामा यताउता चल्ने भइरहेको छ नि, ठ्याक्क स्थिर भएर रोकिने अवस्था नै परमानन्द हो।
शान्त शील, समुद्र जस्तो शान्त।
नथिङ, ट्याप्प रोकिने, रोकेको रोके गर्ने।
कुनै सङ्कट पर्दा पनि नआत्तिने, नचलमलाउने,
तपाईँ त्यहाँ चाहिँ विचार शून्य हुनु पऱ्यो, मनबाट कुनै पनि एउटा पनि विचार आउनु भएन,
अशान्तिको विचार आउनु भएन,
कुनै पनि शान्ति अशान्ति कुनै पनि विचार आउनु भएन।
शान्त।
शान्त भनेको त्यही, तपाईँको चाहिँ विचारै नआउने, मन चाहिँ ठ्याक्क रोकिनु पऱ्यो। जस्तो समुद्र छ, समुद्रमा कुनै पनि लहर छैन,
हुरी बतास जस्तो बानी हामी
चाहे त्यो चाहिँ मिठो मन्द लहर होस्, चाहे त्यो उथल पुथल गरेर चाहिँ आँधीको लहर होस्, लहरै नहोस्, एकदम शान्त हुनु पऱ्यो।
शान्त छौँ, आफ्नो स्टाइल छ, शान्त।
त्यो गर्न खोजेको, यो दुईवटा कुरा खोजी गरेको।
जीवनमा त्यो अहिलेको यो भौतिक मानिसको अहिलेको यो युगमा त्यो मानिसको सम्भावना छ अथवा त्यो कोही हुनुभएको छ त्यस्तो
तपाईँ सम्भावना कुरो तपाईँ अहिले समयको प्रसङ्ग जोड्नुभयो होइन, त्यो अहिले समय भन्ने प्रसङ्ग गर्ने नै किन छ, किन हुँदैन?
छ?
तपाईँ जहिले चाहनुभयो त्यसले हुन्छ। हामीले गर्ने कोसिस हो, अनि समय लाग्छ त्यो होइन। तर
त्यो मान्छेको देखिएर हुँदैन, उसभित्रको अन्तर्मन कस्तो छ भन्ने कुरो उसको
यस्ता कुराहरू चाहिँ कस्तो हुन्छ भने अधिकांश जसलाई यो प्राप्त हुन्छ नि, जो यो अवस्थामा प्राप्त हुन्छ नि, यो अवस्थामा पुग्छन्, उनीहरूले बाहिर देखाएर हिँड्दैनन् र त्यो यो मान्छेसँग यो क्षमता छ भनेर थाहा पाउन पनि तपाईँमा केही विशेष क्षमता भइसकेको हुनुपर्छ।
हो। यो मान्छेसँग क्षमता छ भन्न थाहा पाउनको लागि पनि अर्को त्यो थाहा पाउने मान्छेसँग विशेष क्षमता हुनुपर्छ।
विशेष भन्दा पनि अलिकति माथि उठ्नुपर्छ हो।
अलिकति क्षमता थाहा पाउनको लागि पनि
त्यो क्षमता पनि बुझ्ने क्षमता हुनु पऱ्यो नि।
हुनु पर्यो,
जस्तो तपाईँलाई चाहिँ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्सा भने जस्तो श्रीखण्ड हो भनेर त थाहा पाउनु त पऱ्यो नि।
पर्यो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बढी।
यदि उसमा यो श्रीखण्ड हो भनेर बुझ्ने क्षमता छैन भने त के भएर होइन, त्यो क्षमता चाहिँ एटलिस्ट हुनुपर्छ।
एकदम महत्त्वपूर्ण कुराहरू। मानिसको त्यो क्षमता बुझ्नको लागि पनि त्यो क्षमता योग्य अर्को क्षमता केही हुनु पर्यो। जीवन यति वास्तवमा जीवन अत्यन्तै महत्त्वपूर्ण छ कि सामान्य छ?
महत्त्वपूर्ण छ।
मूल्यवान। किन यो हाम्रो यो भौतिक शरीर अथवा यो जुन अहिलेको वर्तमान अवस्था छ सामान्य रूपमा प्राप्त भएको उपलब्धि होइन। हाम्रो शरीरहरू अथवा मानिस भनेर जन्मिएको चेतना दिएको छ।
कस्तो भन्नुभयो, यो जीवन दुर्लभ हो भन्न खोज्नुभएको?
यो
त्यो विषयमा चाहिँ अब यो कति दुर्लभ छ कति सुलभ छ भन्ने विषयमा चाहिँ मलाई खासै ज्ञान छैन यो विषयमा। मैले पनि अरू गुरुहरूले भनेको सुनेको छु, मानव जीवन चाहिँ एकदम दुर्लभ हो, 84 लाख जुनीपछि पाइन्छ अथवा त पाइँदैन भनेको चाहिँ मैले सुनेको छु होइन। तर यो कति दुर्लभ छ अथवा चाहिँ कति सकस पछि यो जीवन प्राप्त हुन्छ भन्नेमा चाहिँ मैले चाहिँ के भन्न चाहिनँ, किनभने यस विषयमा म आफै पनि ठ्याक्क छैन।
अनि जस्तो यो अहिले आधुनिक समाजमा के अरे भौतिक सुविधा सम्पन्न भएको छ, मान्छे सम्पन्न भइरहेका छन्, अनि साइन्सले विकासका पूर्वाधारहरू अथवा नयाँ टेक्नोलोजी हरेक भइरहेको छ, तर मान्छेमा भित्र अशान्ति छ भनेपछि त्यो भौतिक सम्पन्नताले मात्रै पनि मान्छे पूर्णता हुने होइन, अथवा अझै त्यसमा भौतिक सम्पन्नता अझै कम भएको कारणले गर्दा त्यो भएको।
भौतिक सम्पन्नताले त कुनै हालतमा नि शान्ति, मान्छे सुखी र शान्ति हुन सक्दैन,
भौतिक सम्पत्तिले कुनै पनि हालतले मान्छे सुखी र सम्पन्न हुन सक्दैन
सक्दैन। यो कस्तो भने तपाईँ जानुपर्ने उत्तर तपाईँ गइरहनु भएको छ दक्षिण, तपाईँ गन्तव्यमा तपाईँ पुग्दै पुग्दैन
भनेपछि मान्छेको यात्रा नै फरक छ।
छैन, तपाईँ उल्टो दिशा हिँड्नु भएको छ कसरी?
भनेपछि त्यो अब त्यो एक प्रकारको मोक्ष प्राप्तिको कुरो हो जस्तो, अथवा त्यो कुन बाटो हो त, आध्यात्मिक अथवा धार्मिक भन्नाले जुन
यो भौतिक मार्ग कुन मार्ग भन्नुभयो?
हजुर
होइन, भौतिक मार्ग पनि नराम्रो होइन, किनभने जीवन त हाम्रो हो, किनभने हामी यहाँ अनुभव लिन आएका हौँ होइन, यो नराम्रो होइन। तर फरक कुरो यहाँ के बिग्रियो कि हाम्रो बुझाइको कमी भयो, यसलाई बुझेनौँ। र हाम्रो बुझाइमा के हो भने यो भौतिक जे जति देखाएका छौँ यो नै अन्तिम सत्य हो भन्ने हाम्रो धारणा छ, अहिलेसम्म बुझाइमा त्यही नै छ। तर त्यो होइन, हाम्रो त्यो होइन, किनभने यो अन्तिम सत्य होइन। त्यो धारणा, त्यो नबुझेको कारणले गर्दा नै चाहिँ सबै भइरहेको हो। किन हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यस्ता जन्म र मरण त हामीले यो आत्मा यात्रामा कति गऱ्यौँ, कति कति जन्म्यौँ, कतिचोटि जन्म्यौँ, कतिचोटि मऱ्यौँ।
कति बार गऱ्यो हो है।
यो जीवन पहिलो, यो जन्मे पहिलोचोटि जन्मे पनि होइन, यो जिन्दगी यो पहिलो जन्म र अन्तिम जन्म पनि होइन, होइन, यो चाहिँ पक्का हो।
यो हाम्रो जीवन यो पहिलो होइन, पहिलो र अन्तिम पनि होइन, यो पक्का हो।
त्यही भएर सबै कुराहरू यही जन्ममा भ्याउनु पर्ने, यही जन्ममा गरिसक्नुपर्ने भन्ने धारणाले गर्दा यहाँ सबै कुरो बिग्रिनुको एउटा कारण त्यो पनि हो। र अब चाहिँ अघि भने जस्तो ज्ञानको हुनु पर्यो। त्यो ज्ञान भयो भने, ज्ञान भएर मान्छेले चाहिँ यो जीवन अन्तिम जीवन होइन भन्ने बुझ्यो भने त मलाई लाग्छ अधिकांश समस्याहरू, विशेष गरी मानसिक समस्याहरू
मानसिक समस्या समाधान हुन्छ।
धेरै समस्या समाधान हुन्छ
जब मानसिक समस्या समाधान हुन्छ मान्छे त नयाँ रूपले अगाडि बढ्न सक्छ नि, त्यो जस्तो सक्छ।
सक्छ।
हजुर, चियर।
विशेष पनि खानु
आज हामी केही अन्तरङ्ग कुराकानी गरौँ भन्ने सोचाइले यहाँ उपस्थित भएका छौँ। तर समय चाहिँ अलिकति ढल्किएको छ, अलि रात रात पर्न थालिसकेको छ। मैले एउटा हजुरलाई जाँदा जाँदै एउटा कुरा सोध्न चाहन्छु।
भनौँ न
एउटा छटपटेको मान्छे, आत्तिएको मान्छे, रिसले मुरमुरेको मान्छे, यो भएन ऊ भएन भनेर दौडिरहेको मान्छेले यस्तो यस्तो गर्नुहोस्, यसरी जीवनलाई जीवन यसरी लैजानुहोस्, जीवन यस्तो हो, के भन्न चाहनुहुन्छ? मान्छे धेरै पढ्यो, डिग्री गर्न पाए हुन्थ्यो भनौँ, पिएचडी गर्न पाए हुन्थ्यो भने अब पढाइमा एकदम अब्बल भयो। नेपाल यहाँ गाउँबाट सहर काठमाडौँमा भन्यो, काठमाडौँबाट फेरि विदेश भन्यो, विदेशबाट कलेज भन्यो, कलेजबाट फेरि यहाँ भने तडपियो होइन। यो मान्छे तडपेको तडपै छ, दौडेको दौडै छ। त्यसलाई नगर्नुहोस्, धैर्यता गर्नुहोस् अथवा जीवन यसरी गर्नुहोस् भन्ने त्यस्तो केही छ,
भनेको केही सुझावहरू भन्नु खोज्छु।
केही सुझाव? अथवा
अनि यस्तो
तपाईँ जति दौडे पनि पुग्न कोही सक्नुहुन्न, के कसो?
सकिन्न, किनभने तपाईँ एक दौडेर एक ठाउँ पुग्नुहुन्छ, त्यहाँ पुगिसकेपछि तपाईँलाई जाने ठाउँ अर्को रेडी भइसकेको हुन्छ, अनि त्यसको पछि लाग्न थाल्नुहुन्छ, यो क्रम चाहिँ चलिरहन्छ। यही भइरहेको छ। मैले मेरै जिन्दगी हेरेर यो चाहिँ कुरो बुझेको, किनभने जिन्दगीमा कुनै समय यो चिज पाए हुन्थ्यो, यो पाएदेखि त केही पनि चाहिँदैन, म त सिधै स्वर्ग पुग्छु भन्ने लागेका कुराहरू केही समयपछि सबै पाइयो होइन। तर
हजुर, केही नपाए जस्तो हुन्छ।
स्वर्ग पनि पुगेन, मनले चाहिँ शान्त पनि भएन, अझै नयाँ नयाँ कुराहरू चाहिए, व्यवहार र परिस्थितिले नयाँ नयाँ कुराहरू आवश्यकता देखाए होइन। त्यसमा मैले के बुझेँ भने समथिङ is not right, यो तरिकाले गयो भने चाहिँ नहुने रहेछ।
Something is not right.
यो चाहिँ बुलबुलैया भन्ने जस्तो एउटा गऱ्यो अर्को फेरि आइरहने रहेछ।
आइरहने रहेछ।
अन्त मैले चाहिँ बुझेँ, त्यसरी बुझेँ र बुझेँ मैले त्यसरी होइन। अब तपाईँले सुझावको कुरो भन्नु हुँदाखेरि भन्न त सकिन्छ, अब चिन्ता नल्याऊ, ऊ नगर, शान्त हो, धेरै महत्त्वाकाङ्क्षी नबन, भन्ने त सबैले यी नै हो, तर यी कुराहरू चाहिँ मेरो अनुभवले चाहिँ कस्तो देखाएको छ भन्दा भन्नेले भनिरहन्छ, सुन्नेले सुनिरहन्छ, अन्तमा खासै फरक केही चाहिँ हुँदैन त्यसबाट। यसको एउटै समस्या के भने मानिसमा वैराग्य जाग्नुपर्छ, अध्यात्मप्रति उसको झुकाव हुनुपर्छ र एउटा कसैप्रति, र त्योभन्दा पनि ठुलो कुरो मान्छेले के बुझ्नुपर्छ भन्दाखेरि हामी खाली हात आएको हो, खाली हात जाने हो, कसैले केही लाने होइन भनेर एउटा बाउन्ड्री सेट गर्न सक्नुपर्छ। त्यति भयो भने अनि त्यसपछि प्रयोग गर्न सकिन्छ।
निकै नै महत्त्वपूर्ण कुरा भयो। अझ हजुरसँग अझै लामो कुराकानी गर्ने मन छ।
आधुनिक विज्ञान कसरी चाहिँ कुरो एउटै हो, सँगसँगै एउटै कुरो, आध्यात्मिकता र चाहिँ विज्ञानता चाहिँ समान हो, फरक होइन भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभएको छ यसमा। प्लस उहाँले चाहिँ क्रियायोगको बारेमा कुराहरू गर्नुभएको छ। यो चाहिँ विशेष गरी आध्यात्मिक जागरण जागेका र आध्यात्मिक चासो भएका व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ पढ्नै पर्ने किताब हो।
कोही मानिस बाल्य अहिले सानो उमेरमा नै ऊ एकदम भित्रदेखि नै एकदम ज्ञानले भरिएको जस्तो देखिन्छ नि, त्यो
किनभने हामीले अहिले गरेका र अहिले हामीले जे जे प्राप्ति गरेका छौँ, विशेष गरी भौतिक होइन आध्यात्मिक रूपमा, ती कुनै पनि कुराहरू मासिएर खेरिएर जाँदैन, सुरक्षित रहन्छ र हामीले यो शरीर पश्चात जहाँ जान्छौँ ती सँगसँगै जान्छ।
सुरक्षित रहन्छ।
फेरि जन्म लिएर आयौँ भने फेरि आउँछ। सरले भन्नुभएको कुरो पनि त्यही हो, अघि कसैमा क्षमता हुन्छ भन्ने भनेको कसैसँग कसै कोही कोही चाहिँ बच्चैदेखि कुनै विशेष क्षमता छ भन्नु मतलब पूर्ववर्ती जन्ममा चाहिँ उसले त्यो क्षमतामा चाहिँ मास्टरी प्राप्त गरेको रहेछ।
कसै अलौकिक क्षमता हुन्छ नि मान्छेको। जस्तो मान्छे देख्दाखेरि सामान्य देख्दाखेरि त्यो मान्छे केही अष्टावक्र हो कि के समथिङ थियो नि होइन, अब देख्दाखेरि मान्छेले सामान्य जस्तो देख्छ त कसैले व्यवस्था गर्छ त उसमा अद्भुत र अलौकिक एउटा बबाल क्षमता हुन्छ।
अष्टवर्ग खेली
त्यो भनेको बाहिर आँखाले भगवान्ले एक प्रकारले टेस्ट गर्न पनि पठाएका हुन सक्छन् है, यो कसरी हेर्छ समाजले, तर उसभित्र ज्ञान दिएर पठाएका हुन्छन् होइन त्यो है।
त्यो त त्यही त हो नि। जस्तो चाहिँ एकदम सामान्यभन्दा सामान्य गृहिणी घर परिवार भएका छोराछोरी भएका मान्छे कसैले पत्याउँदैन थियो
है।
उनीमा त्यस्तो क्षमता छ भनेर।
गुरुको नाम चाहिँ
लाहिडी महाशय
लाहाडीमा उहाँ अहिले बितिसक्नुभयो। तपाईँले खास गुरु चाहिँ कसलाई बढी अब गर्नुहुन्छ बढी?
ओके, हाम्रो चाहिँ यो अहिले मेरो इमिडिएट गुरु भने चाहिँ उहाँ हो होइन, परमहंस योगानन्द। गुरु पनि भइसक्नु भएको छैन, म चाहिँ चेला हुने प्रक्रियामै छु। किनभने हाम्रो चाहिँ यता क्रियायोगको दीक्षा दिएपछि मात्र आधिकारिक रूपमा गुरु भइन्छ होइन। उहाँ गुरु, म चेला। अहिले चाहिँ म त्यसको चाहिँ प्रक्रियामा छु।
अनि क्रिया योग भनेको के हो खास चाहिँ?
क्रियायोग भनेको चाहिँ एउटा प्राणायाम हो, प्राणायामको प्रकार, एक प्रकारको प्राणायाम।
प्राणायाम।
त्यो प्राणायाम त्योभन्दा पनि त्यसरी जस्तो उहाँहरूले भनेअनुसार जुन टेक्निक दिनुहुन्छ त्यो टेक्निकले गरेपछि, त्यो टेक्निकले प्राणायाम गरेपछि चाहिँ आध्यात्मिक उन्नति चाहिँ एकदम गुणात्मक तरिकाले छिटो हुन्छ। तपाईँको आध्यात्मिक उन्नति चाँडै हुने भयो एकदम छिटो। जस्तो योगानन्द भन्नुभएको छ कि तपाईँको हामी सामान्य तरिकाले योग ध्यान गरेर चाहिँ वर्षभरिमा जति आध्यात्मिक उन्नति हुन्छ, तपाईँ क्रियायोग गर्नुभयो भने त्यो चाहिँ 2-4 मिनटको क्रियायोगले त्यो बराबरको, त्यो वर्षौँ बराबरको चाहिँ आध्यात्मिक उन्नति चाहिँ ल्याउन सक्छ।
क्रिया योगमा के के पर्छन् त्यस्तो?
क्रियायोगमा त्यही हो, तपाईँको चाहिँ सास सास खेलाउने कला।
सास खेलाउने। हजुरले एउटा त्यस्तो अरू अहिले त्यस्तो अलिअलि उ गर्न मलाई अलिअलि देखाउन सक्नुहुन्छ जस्तो अलिअलि?
होइन, त्यो त अब जस्तो मूल क्रियायोग त अघि मैले भनेँ नि, हाम्रो दीक्षापछि मात्र प्राप्त हुन्छ होइन। त्यसको चाहिँ म प्रक्रियामै छु। अनि त्योभन्दा अगाडि यसको चाहिँ पूर्व तयारीको लागि अरू दुई चारवटा क्रियाहरू हुन्छन्। र
ए अनि गर्नुहुन्छ। ए भनेपछि त्यो आफै
यो चाहिँ आधिकारिक व्यक्तिले मात्र कुरा गर्न मिल्छ, अरू हामीले कुरा गर्न मिल्दैन।
भनेपछि हजुरले
यो कुरा नगर्नु भनेर योगानन्दले भन्नुभएको होइन।
भने गुरुले जे भन्नुहुन्छ त्योभन्दा बाहिर चाहिँ आचार संहिता भनेको त्यसभन्दा बाहिर चाहिँ हामी गइयो भने त्यो गुरुलाई पनि फलो नगरेको भन्ने हुन्छ।
होइन, त्यसमा पनि योगानन्दले स्पष्ट कारण भन्नुभएको छ किन भनेर। उहाँले यत्तिकै मैले भने तिमीहरू नगर भन्नुभएको होइन, कारणसहित भन्नुभएको छ। जस्तो उहाँले के भन्नुभएको छ भने, अझ मैले तपाईँसँग यो अन्तर्वार्ता गरेँ मलाई लाग्छ मैले धेरै गरेँ कि थोरै गरेँ, I don't know है। तर उहाँले स्पष्ट के भन्नुभएको छ भने, जब तिमीहरू अध्यात्म मार्गमा लाग्छौ तिमीहरू प्रचारबाजी गर्दै नगर, सकेसम्म कसैलाई पनि नभन, इभन घरकै मान्छेलाई पनि थाहा नपाउन् तिमीले चाहिँ आध्यात्मिक गतिविधि गर्दैछौ भनेर उहाँले स्पष्ट भन्नुभएको छ। किनभने यो चाहिँ नितान्त व्यक्तिगत कुरो हो र यसमा तपाईँको लक्ष्य पनि तपाईँ आफै हो, तपाईँको उद्देश्य पनि तपाईँ आफै हो, यसको तपाईँको प्रतिस्पर्धी कोही छ भने पनि तपाईँ आफै हो। तपाईँले आफ्नो लागि आफैद्वारा प्रतिस्पर्धा गर्ने हो,
लक्ष्य पनि आफै, प्रतिस्पर्धा कसैसँग छ भने आफैसँग छ, आफैसँग हो।
आफै छ भने आफैसँग गर्ने हो। र यदि प्राप्त केही चिज गर्छ भने त्यो आफूले आफैलाई प्राप्त गर्ने हो।
मानिसले प्रतिस्पर्धा अरूसँग भन्छन्, आफूले आफैसँग प्रतिस्पर्धा।
त्यो अरूसँग प्रतिस्पर्धा गर्ने भए त संसार यहाँ पुगेको त आफूले आफूसँग प्रतिस्पर्धा गरेपछि यो हाल हुँदै हुँदैन थियो।
ए आफैले आफैसँग प्रतिस्पर्धा हो गर्ने, अरूसँग होइन।
र अर्को त्यो रिजनको कुरो गर्दै थियौँ होइन, किन भन्नुभयो भन्दाखेरि उहाँले प्रचारबाजी नगर्नु भन्नुको उहाँले दिनुभएको रिजन चाहिँ किनभने हामी त भर्खर सिकारौँ, आधा अस्कल्टा छौँ नि त होइन। कुरा गर्दै जाँदा त मैले धेरै जाने धेरै बुझे जस्तो लाग्छ, तर हामीले केही बुझेका पनि हुँदैनौँ, हामीले केही जानेको पनि हुँदैनौँ, अपूर्ण छौँ।
अपूर्ण चाहिँ ज्ञान नदिनु भन्नु खोज्नु।
उहाँले चाहिँ त्यो अपूर्ण ज्ञान दियो भने अलिअलि भएको पनि बिग्रिन्छ, नासिन्छ। त्यही भएर
अनि ज्ञान चाहिँ दिनु तर पूर्ण भएपछि
तर आफू क्षमतावान भएर दिनु, आफूले जानिसकेपछि मात्रै अरूलाई दिने। आफूले जानेको छैन, आफूले गर्ने क्षमता छैन, अरूलाई चाहिँ गखन्दै हिँडेर आउँदैन। त्यो प्रक्रिया, त्यो प्रवृत्तिबाट चाहिँ तिमीहरू टाढा बस भन्नुभएको छ यो भन्नाले।
गुरुले भनेपछि मानिसले प्रतिस्पर्धा आफैले आफैसँग हो, अरूसँग होइन,
हो, त्यो सबै आफै हो। उसको यहाँ हामीले देख्ने सबभन्दा उसको शत्रु पनि आफै हो, उसको मित्र पनि आफै हो, सबै जे छ आफै, आफूभन्दा बाहिर केही पनि छैन।
आफै हो। आफूमा त्यस्तो सोचाइहरूको जन्म हुन्छ होइन, गलत र राम्रो अथवा कुन हो, तीहरूलाई आफैले आफैभित्र तिनीहरूलाई चाहिँ लड्नु पर्यो, आफैभित्रको दुश्मनहरूसँग लड्नु पर्यो,
हो, सबै आफै हो, आफूभन्दा बाहिर कोही पनि छैन।
छैन है? पहिले आफूले समाज बदल्नु छ, पहिले आफूबाटै बदलिनु पर्यो।
यो विकासानन्दले भन्नुभएको थियो। म धेरै प्रसङ्गमा विकासानन्दको नाम लिने गर्छु, किनभने मैले सुरुवाती दिनमा विकासानन्द धेरै फलो गरेँ, अहिले पनि गर्छु। एकदम ठिक कुरो हो त्यो।
विकासानन्दले खास के भन्नुहुन्छ त्यस्तो, के भन्नुभएको छ?
त्यो उहाँले त्यही हो, उहाँले त भनिसक्नु भयो नि, संसार बदल्नु छ, पहिला आफैलाई बदल्नु छ, त्यो गुदी नै त्यही हो।
कुदिने त्यही हो
त्यो बाहेक त्यो भनेपछि त अरू भन्नु केही बाँकी छ जस्तो मलाई लाग्छ।
है,
आफू बदलेपछि त सिद्धि हो नि।
आफू बदलियो सिद्धियो। अरूलाई बदल्छु भन्ने कुरो भ्रम मात्रै हो, त्यो भ्रम मात्रै हो।
न त्यो कसैले कसैले सक्दैन, किनभने यो सृष्टिको नियम विपरीत हो त।
अरूलाई बदल्छु भने सृष्टिको नियम विपरीत हो, आफू बदलिनु पर्यो।
किनभने हामी शरीर होइन, हाम्रो आत्मा, जसले हामीले हामी भनिरहेछौँ, आत्मा स्वतन्त्र छ।
आत्मा
आत्मा आफू आफैमा स्वतन्त्र हो, उसलाई कसैले प्रभाव पार्न सक्दैन।
आत्मा
त्यही भएर हामीले कसैलाई सुधार्छौँ भने कसरी सक्छौँ, त्यो ऊ चाहिँ सक्दैन, ऊ आफैमा जाग्नुपर्छ। म चाहिँ भौतारिरहेको छु, मैले चाहिँ गलत गरिरहेको छु अथवा मबाट गलत भइरहेको छु, आफै जाग्नुपर्छ।
आफै त्यो आत्मालाई जगाउने भन्नुभयो, त्यो जाग्नु जगाउने कसरी हो त, अथवा बिउजाउने कसरी भनेको त्यो योगबाटै, आध्यात्मिकबाटै, ज्ञानबाटै।
त्यो त अब ज्ञानै त हुनु पर्ने पहिला, ज्ञान नभए त सम्भव छैन।
ज्ञान नभइकन केही पनि छैन।
पहिलो कुरो अब सुरुमा लाग्दाखेरि जस्तो तपाईँले हामी अहिले भर्खर ज्ञानको कुरो गऱ्यौँ होइन, अब केही पनि थाहा नभएको कसरी भन्ने यो कुरो।
मानिसलाई केही पनि थाहा छैन सुरुमा, अब ऊ अब अलमलमै छ र एउटा ऊ योबाट जस्तो अब कुनै इक्वेसन गर्नु पऱ्यो फर म्याथको भन्दा योबाट यति पहिले फर्स्ट स्टेप यो हो यो हो भने जस्तै त्यसको लागि पहिले भित्र आफू तयारी हुनु पऱ्यो। हजुरले भन्नुभएको जस्तै जब आफू तयारी नभइकन आफैमा भयङ्कर भए जस्तो भोरी गाग्री छ भने त त्यो पानी जति थपे पनि पोखिन्छ। पहिले आफूभित्र भएको त्यो विकार पानीलाई सफा गर्नु पर्यो। हजुरको भनाइ त्यही हो।
हो,
कहिलेकाहीँ मौनता पनि सबै उत्तर हो। हजुरको मौनता, म धेरै मौनताभित्र धेरै उत्तर देख्छु।
अब त्यो त कुरो त ठिक हो। एउटा कोसिस त्यो मौनतामा डुब्ने पनि हो धेरै कोसिस मध्ये।
एकदम खुसी लाग्यो, धेरै धेरै हजुरप्रति नमन।